सरकारले लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको नेपालको नक्सा स्वीकृत गरेको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटिएको नक्सा स्वीकृत गरेको हो। मन्त्रिपरिषद बैठकका निर्णय सार्वजनिक गर्न आयोजना गरिएको पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले प्रस्ताव गरेको नेपालको अद्यावधिक नक्सा स्वीकृत गरिएको बताउनुभयो। नयाँ नक्सामा नेपाली भूमि लिपुलेक, कालापानी र लिम्पियाधुरा समेटिएको र अन्य अन्तर्राष्ट्रिय सीमाहरू यथावत रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटिएको छ। संघीयता अनुरूपका प्रदेश र स्थानीय तहहरू समेटिएका छन्। अन्य अन्तर्राष्ट्रिय सीमाहरू भने यथावत नै रहेका छन्। निशान छाप, सरकारी कामकाज र विद्यालय लगायत सम्पूर्ण क्षेत्रमा अद्यावधिक नक्सा नै प्रयोग हुने उहाँले बताउनुभयो। यसअघि भारतले गत नोभेम्बरमा जारी गरेको आफ्नो नयाँ राजनीतिक नक्सामा नेपाली भूमि लिम्पियाधुरा समेटेको थियो। पछिल्लो समय नेपाली भूमि हुँदै चीनको मानसरोवरसम्म जाने सडक निर्माण गरेपछि त्यसको चर्को विरोध हुँदै आएको छ। अर्थमन्त्री समेत रहनुभएका प्रवक्ता खतिवडाले निश्चित समयमै आगामी आर्थिक वर्षको बजेट आउने पनि बताउनुभयो। एक महिना अघि गरिएको आर्थिक क्षेत्रको अनुमान फरक पर्दै गएको उल्लेख गर्दै उहाँले एक दुई दिनभित्रै बजेटको आकार तयार हुने र अर्थतन्त्रलाई कसरी उकास्न सकिन्छ भन्ने कुरा पनि टुङ्गो लाग्ने बताउनुभयो।
यो नयाँ नक्सामा हाम्रा अन्तर्राष्ट्रिय सिमानाहरूमा खास गरी नेपालको पश्चिम उत्तरी क्षेत्रमा रहेको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटिएको छ। यो नक्सामा नेपालको संघीयता अनुरूपका प्रदेश स्थानीय तहहरू पनि समेटेका छन्। अन्तर्राष्ट्रिय सीमाहरू अरू यथावतै छन्। र अब यो नक्सा बमोजिम नै हामीले हाम्रा निशान छापहरू, त्यसै गरी हाम्रा कतिपय सरकारी कामकाजमा प्रयोग गरिने हाम्रा नक्साहरू, त्यसै गरी विद्यालयमा पढाइने पाठ्यपुस्तकहरू र सबै अरू हाम्रा चाहिँ सार्वजनिक प्रयोगमा ल्याइने नेपालको नक्सा यही अनुसारै अब अद्यावधिक हुनेछ। र अब जहाँसम्म चाहिँ यो बजेटको तयारीको सन्दर्भको कुरा उठाउनु भएको छ, हामी दैनिकी जस्तै कोरोनाको जोखिम बढ्दै गरेको अवस्थामा छौँ। आजभन्दा एक महिना अगाडि गरिएको आर्थिक क्षेत्रको अनुमान अहिले त्यो अनुमान अलि अलि फरक पर्दै आएको छ। अब अघिल्लो हप्ता गरेको अनुमान पनि अझ फरक पर्दै आएको छ। त्यसो हुनाले अहिले हामी परिस्थितिको नजिकबाट अनुमान गर्दैछौँ र अब एक दुई दिनभित्रमा हामीले बजेटको एउटा आकार, आगामी आर्थिक वर्षमा अर्थतन्त्रलाई कति उकास्न सकिन्छ त्यसको एउटा आकलन र त्यसको आधारबाट हामीले हाम्रा कतिपय आर्थिक गतिविधिलाई निरन्तरता दिनु छ, त्यो निरन्तरता दिने र अहिलेको जोखिम नियन्त्रण गर्नको लागि चाल्नुपर्ने कदमहरू र स्वास्थ्य सुरक्षामा अपनाउनु पर्ने कदमहरू र आर्थिक पुनरुत्थान र फेरि विकासको बाटोमा अघि बढ्ने प्रयास अघि बढाउने गरी बजेटको तयारी हुँदैछ र निश्चित समयमै बजेट चाहिँ संसदमा पेश हुन्छ। धन्यवाद।